हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज तपाईको निम्ति हिस्ट्रीको एउटा इम्पोर्टेन्ट क्लास लिएर आएको छु र यो क्लास एकदमै इम्पोर्टेन्ट रहेको छ तपाईको कन्स्टेबल इक्जाम्सको लागि। यो वेस्ट बेंगल कन्स्टेबल इक्जाम्सको लागि मात्र नभएर कलकत्ता पुलिस कन्स्टेबलको लागि पनि त्यति नै महत्त्वपूर्ण रहेको छ। र आजको यो क्लासलाई अवश्य पनि अन्तसम्म हेर्नुहोला। आज हामी 15वटा क्वेसन्सहरू डिस्कस गर्नेछौँ यो क्लास मार्फत र आउनुहोस् सुरु गरौँ। फर्स्ट क्वेसन तपाईले स्क्रिनमा देख्नुहुँदैछ, गजनी एउटा सानो रियासत थियो। गजनी, ओके, गजनी चाहिँ एउटा सानो रियासत थियो, कहाँको भनेर सोधिएको छ। गजनी किङडम चाहिँ कहाँको थियो भनेर यहाँ प्रश्न सोधिएछ र अप्सन्स रहेको छ मङ्गोलिया, टर्की, पर्सिया र अफगानिस्तान। र करेक्ट आन्सर हुन्छ यसको अफगानिस्तान। र गजनी भन्ने जग्गा चाहिँ कहाँनिर छ? अफगानिस्तानमा छ। ओके, नेक्स्ट रहेको छ किताब उल हिन्दका लेखक को थिए? एउटा पुस्तक छ, हिस्टोरिकल बुक है, जसको नाम चाहिँ हो किताब उल हिन्द र एकदमै इम्पोर्टेन्ट छ यो, तपाईले स्टार मार्क गरेर राख्न सक्नुहुन्छ यसलाई है। किताब उल हिन्दका लेखकको नाम के हो भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ अबु सैद, अबुल फजल, फिरदाउजी अनि अल बेरुनी। यी चार अप्सन्स मध्ये करेक्ट आन्सर हुन्छ तपाईको अल बेरुनी। ओके, नेक्स्ट रहेको छ दासको दास यानि कि स्लेभ अफ the slave भनेर कसलाई चिनिन्छ? ओके, दास अफ the दास भनेर कसलाई चिनिन्छ भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ मोहम्मद बिन ओसिम, मोहम्मद गजनी, इल्तुतमिस अनि कुतुबुद्दिन ऐबक। र यसको करेक्ट आन्सर तपाईलाई यादै होला है, दास अफ the दास भनेर हामीले इल्तुतमिसलाई चिन्ने गर्दछौँ। नेक्स्ट क्वेसन रहेको छ, नियमित मुद्रा जारी गर्ने र दिल्लीलाई आफ्नो नियमित मुद्रा यानि कि रेगुलर करेन्सी इस्यु गर्ने र दिल्लीलाई आफ्नो साम्राज्यको राजधानी घोषणा गर्ने दिल्लीको पहिलो सुल्तान को थियो? ओके, कसले चाहिँ दिल्लीलाई आफ्नो राजधानीको रूपमा घोषणा गर्नुभएको थियो र उहाँले रेगुलर करेन्सी सप्लाई पनि स्टार्ट गर्नुभएको थियो? उहाँ त्यो शासकको नाम चाहिँ के हो भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ नम्बर एमा छ बायामा आराम शाह, नम्बर बीमा छ, नम्बर सीमा छ नसिर उद्दिन मोहम्मद अनि डीमा छ इल्तुतमिस। र यो गर्नुहुने व्यक्तिको नाम हुनुहुन्छ इल्तुतमिस। ओके, नेक्स्ट रहेको छ गजनीका सुल्तान मोहम्मदको आदेशमा तलका मध्ये को भारत आए? ओके, जो गजनीको सुल्तान थियो मोहम्मद, उहाँको अर्डरमा यानि कि उहाँको रेकमेन्डेसनमा चाहिँ को चाहिँ इन्डियामा आए भनेर सोधिएको छ। र आज हामीले जति पनि यो क्वेसन डिस्कस गर्दैछौँ मिडिएबल हिस्ट्रीको क्वेसन्सहरू हामी डिस्कस गर्दैछौँ है। र अप्सन्स रहेको छ एकाई मसुदी, अल बेरुनी, सुलेमान र अब्दुल हक। र करेक्ट आन्सर हुन्छ तपाईँको अल बेरुनी चाहिँ मोहम्मदको आदेशमा भारतमा आउनुभएको थियो। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 6, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 पनि। चौगान यानि कि पोलो खेल्दा दिल्लीको कुन सुल्तानको मृत्यु भयो? एउटा स्पोर्ट हो चौगान, ओके, जसलाई पोलो भनेर पनि चिन्ने गर्छौँ। यो खेल्दा चाहिँ कसको लडेर मृत्यु भयो भनेर सोधिएको छ। अप्सन्स रहेको छ कुतुबुद्दिन ऐबक, ग्यासुद्दिन बलबन, श्यामसुद्दिन इल्तुतमिस र नसरुद्दिन महुम। र करेक्ट आन्सर हुन्छ तपाईँको कुतुबुद्दिन ऐबक। कुतुबुद्दिन ऐबकले नै यो गेमको सुरुवात गर्नुभएको थियो र यो गेमले नै उहाँको मृत्यु पनि भएको थियो। र अप्सन ए करेक्ट आन्सर हुन्छ, यानि कि चौगन खेल्दाखेरि कुतुबुद्दिन ऐबकको मृत्यु भएको थियो। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 रहेको छ सबैभन्दा विद्वान मध्ययुगीन मुस्लिम शासक जो खगोल होइन, यहाँनिर यहाँ भूगोल हुनुपर्ने हो, ओके, भूगोल, विज्ञान, गणित र चिकित्सा लगायत शिक्षाका विभिन्न शाखाहरूमा निपुण थिए। उहाँ चाहिँ को हो भनेर सोधेको छ। सबैभन्दा विद्वान यानि कि सबैभन्दा इन्टेलेक्चुअल, ओके, मध्ययुगीन मुस्लिम शासक जो चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्थ्यो जियोग्राफीमा, साइन्समा, म्याथमेटिक्समा अनि मेडिसिन्समा, उहाँ चाहिँ को हो भनेर सोधिएको छ। अप्सन्स रहेको छ सिकन्दर लोधी, इल्तुतमिस, मोहम्मद बिन तुगलक अनि Alauddin Khilji. Okay, correct answer रहेको छ यसको अलाउद्दिन खिलजी। नेक्स्ट रहेको छ राज्यद्वारा प्रत्यक्ष भुक्तानी दिल्ली सल्तनतको सबैभन्दा ठुलो स्थायी सेनाद्वारा बनाएको थियो। ओके, राज्यद्वारा प्रत्यक्ष भुक्तानी दिल्ली सुल्तानको सबैभन्दा ठुलो स्थायी सेना, ओके, लार्जेस्ट स्ट्यान्डिङ आर्मी बनाउने शासकको नाम को हो भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ बायामा, इल्तुतमिस, मोहम्मद बिन तुगलक अनि अलाउद्दिन खिलजी। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अलाउद्दिन खिलजीले गर्नुभएको थियो।
क्वेसन नम्बर 9 रहेको छ, मुस्लिम फकीरको संस्थापक नेता को थियो? यानि कि मुस्लिम फकीर को संस्थापक नेता यानि कि फाउन्ड गर्नुहुने नेता चाहिँ को हुनुहुन्थ्यो भनेर चाहिँ यहाँ सोधेको छ। र अप्सन्स रहेको छ मजनुक शाह, दादु मिया, धोका, चिराग अली शाह। र यसको करेक्ट आन्सर हुन्छ मजनुन शाह चाहिँ मुस्लिम फकीरको संस्थापक नेता हुनुहुन्थ्यो। र क्वेसन नम्बर 10, अब नेक्स्ट क्वेसनमा जाउँ हामी। तलका मध्ये कुन ठिकसँग मेल खाँदैन भनेपछि हामीले चाहिँ अड म्यान आउट गर्नुपर्छ। जुन चाहिँ म्याच गर्दैन त्यसलाई चाहिँ हामीले एलिमिनेट गर्नुपर्छ, त्यही हाम्रो करेक्ट आन्सर हुन्छ है। यहाँ हेर्नुहोस्, अब अप्सन्स एमा रहेको छ कुतुबुद्दिन ऐबक र यससँग रिलेटेड एउटा यहाँ स्टेटमेन्ट छ अढाई दिनका झोपडा, यानि कि कुतुबुद्दिन ऐबकले बनाउनु भएको थियो अढाई दिनका झोपडा, एकदमै यो म्याच गर्यो, यो करेक्ट यसको आन्सर हुनु सक्दैन है, ठिकसँग मेल खाँदैन भनेर हामीलाई सोधेको छ। इनकरेक्टलाई हामीले फाइन्ड आउट गर्नु पर्यो। बी रहेको छ इल्तुतमिस, इल्तुतमिस कुतुब मिनार, यो पनि ठिकै हो। कुतुबुद्दिन ऐबकले कुतुब मिनारको फाउन्डेसन ले गरे तर उहाँले कम्प्लिट गर्नु पाएन र इल्तुतमिसले कम्प्लिट गरे, यो एकदमै सठिक हो। सीमा रहेको छ अलाउद्दिन खिल्जी, अलाउद्दिन खिल्जी हाउजे खास, यो पनि ठिकै हो। ओके, र फिरोज तुगलक, फिरोज तुगलक अनि यहाँ दिएको छ तुगलकाबाद, र यो चाहिँ हाम्रो गलत हुन जान्छ। ओके, र फिरोज शाह तुगलकले चाहिँ तुगलकाबाद सिटीको फाउन्डेसन ले गरेको थिएन, यो चाहिँ गर्नुभएको थियो ग्यासुद्दिन तुगलकले गर्नुभएको थियो। ओके, र नम्बर डी हाम्रो करेक्ट आन्सर हुन्छ। नेक्स्ट रहेको छ रजियाको असफलताको लागि तलका मध्ये कुन सबैभन्दा उपयुक्त कारण थियो? रजिया सुल्तान तपाईँहरूले नाम सुन्नुभएको होला है, दिल्ली सल्तनतको अर्थात् मिडिभल इन्डियन हिस्ट्रीमा पहिलो फिमेल शासक हुनुहुन्थ्यो है। र उहाँको असफलताको लागि चाहिँ के फ्याक्टर चाहिँ रेस्पोन्सिबल छ भनेर सोधेको छ। अप्सन ए रहेको छ उनको सेक्स, यानि कि उहाँ फिमेल हुनुहुन्थ्यो। र नम्बर बीमा छ नाममा मात्र होइन वास्तवमा पनि शासक बन्ने उनको मानसय छ। नम्बर सी छ दिल्लीका जनतामा उनको अलोकप्रियता र उनको अक्षमता। ओके, र यो चारवटा अप्सन्समध्ये एउटा करेक्ट आन्सर रहेको छ र तपाईँले यसको आन्सर कमेन्ट बक्समा गएर दिनुहोस्। ओके, र आउनुहोस् नेक्स्ट क्वेसनतर्फ जाउँ। द 40 को अर्थ के हो? ग्रुप अफ 40 है। ग्रुप अफ 40 तपाईँहरूले सुन्नुभएको चहलगनी भनेर पनि हामी भन्ने गर्छौँ हिस्ट्रीमा। र त्यसले चाहिँ के गरेको थियो भन्दाखेरि रजिया सुल्तानको हत्या गरेको थियो। र ग्रुप अफ 40 चाहिँ को अर्थ चाहिँ के हो भनेर यहाँ सोधिएको छ। अफगान रिसाईहरूको क्रिम, खिल्जीहरूको मध्ये बुद्धिजीवीहरूको चयन, टर्की कुलीन वर्गको चयन निकाय र उलेमा र मुस्लिम देवताहरू। र यसको करेक्ट आन्सर हुन्छ टर्की कुलीन वर्गको चयन निकाय। ओके, र नेक्स्ट क्वेसनतर्फ जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला अनि नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला अनि टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भने त्यसलाई पनि जोइन गर्नुहोस्। तपाईँहरूलाई म लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको हुनेछु। ओके, नेक्स्ट रहेको छ गजनीको मोहम्मदको आक्रमणको सबैभन्दा महत्त्वपूर्ण कारण के थियो? ओके, मोहम्मद गजनीको ओके भारत आक्रमणको मुख्य कारण चाहिँ के थियो भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस्, मूर्ति पूजा नष्ट गर्ने, भारतको सम्पत्ति कब्जा गर्ने, भारतमा इस्लाम फैलाउने, भारतमा मुस्लिम राज्य स्थापना गर्ने। र यसको करेक्ट आन्सर यहाँनिर हाम्रो बोथ बी एन्ड सी हुनसक्छ। उहाँको मेन इन्टेन्सन के थियो भन्दा भारतमा सम्पत्ति कब्जा गर्ने पनि उहाँको इन्टेन्सन थियो। अर्को इन्टेन्सन के थियो भन्दाखेरि भारतमा इस्लाम फैलाउने। ओके, यो दुईटा नै तपाईँको करेक्ट आन्सर हुन जान्छ। ओके, नेक्स्ट रहेको छ शाहनामाका लेखक को हुन्? ओके, शाहनामा पनि एउटा पुस्तकको नाम हो, हिस्टोरिकल बुक हो र यो पुस्तकको नाम चाहिँ लेखकको नाम चाहिँ के हो भनेर यहाँ सोधेको छ। अप्सन्स रहेको छ उद्बी, फिरदाउजी, हसन निजामी र अल-बेरुनी। र यसको करेक्ट आन्सर हुन्छ फिरदाउजी। फिरदाउजीले लेख्नुभएको किताबको नाम चाहिँ शाहनामा हो। ओके, र आजको अन्तिम क्वेसन यहाँ रहेको छ। ओके, मनसबदारी प्रणाली कहाँबाट लाइयो? मनसबदारी सिस्टम जो चाहिँ अकबरले इन्ट्रोड्युस गर्नुभएको थियो है, र यसको यो सिस्टम चाहिँ इन्डियामा कुन चाहिँ जग्गाबाट ल्याएको थियो भनेर प्रश्न राखिएको छ यहाँनिर। प्रणाली कहाँबाट ल्याइयो? अप्सन्स रहेको छ अफगानिस्तान, टर्की, मङ्गोलिया अनि पर्सिया। र चारवटा अप्सनमध्ये एउटा करेक्ट आन्सर रहेको छ। तपाईँले यसको आन्सर कमेन्ट बक्समा आएर दिनुहोला। अनि तपाईँको निम्ति मैले अस्ति भनेको थिएँ है, नोट्सहरू रेडी हुँदैछ भनेर। मैले यो प्रोसेसमा लगाइरहेको छु र जति बेला अप्रुभ हुन्छ म तपाईँहरूलाई लिङ्क सेयर गर्नेछु है। र त्यहाँबाट तपाईँहरूले नोट्सहरू कन्स्टेबल इक्जाम्सको लागि पर्चेस गर्नु सक्नुहुन्छ, लिनु सक्नुहुनेछ। पिडिएफ फर्मेटमा हुनेछ नोट्सहरू विथ आन्सर है। र तपाईँले एकपल्ट गो थ्रु गर्नुभयो भने तपाईँलाई सजिलो पर्न जान्छ। र त्यही हेतुले मैले यो सानो एउटा तपाईँको निम्ति मटेरियल रेडी गर्दैछु र जब यो रेडी हुन्छ म तपाईँहरूलाई अवगत गराइहाल्नेछु है। र thank you so much for watching, keep on learning. अनि तपाईँले प्रिभियस भिडियोजहरू हेर्नुभएको छैन भने च्यानलमा मैले प्लेलिस्ट बनाएर राखेको छु, दिस इयरको र प्रिभियस इयरको पनि छ अनि करेन्ट अफेयर्सको भिडियोजहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू त्यो भिडियोजहरूमा मैले डिस्कस गरेको छु। Thank you so much for watching र फेरि एउटा नयाँ क्लासको साथमा तपाईँहरू समक्ष जोड्नेछु। Till then, keep on learning.